सम्माननीय प्रधानमन्त्रीज्यूबाट व्यक्त अभिव्यक्ति पछि देशभर प्रश्न उठेको छन्। ती प्रश्नको उत्तर रोडले मागेको होइन, सामाजिक सञ्जालले मागेको होइन, यस सार्वभौम सत्ता संसदले मागेको हो। प्रधानमन्त्रीज्यू दलको मञ्चमा भाषण गरेर होइन, यही संसदमा आएर जवाब दिनुपर्छ प्रधानमन्त्रीज्यू, किनकि पार्टीको मञ्चले सरकारलाई होइन, संसदले सरकारलाई जवाबदेही बनाउँछ। लोकतन्त्रमा बहुमतले सरकार बनाउँछ, तर संसदभन्दा ठुलो बहुमत कुनै हुँदैन। संसदलाई व्यवस्था गरेर लोकतन्त्र बलियो हुँदैन। संसदमा उठेका प्रश्नको उत्तर बाहिर खोज्ने प्रवृत्ति संसदीय अभ्यास कमजोर बनाउँछ। हामी सरकार ढाल्न खोजिरहेका छैनौँ, सरकारलाई संविधानको बाटोमा हिँडाउन खोजिरहेका छौँ। हामी प्रधानमन्त्रीज्यूको अपमान होइन, प्रधानमन्त्रीज्यू पदको सम्मान चाहन्छौँ, तर सम्मानको आधार मौनता होइन, जवाबदेहिता हो जस्तो लाग्छ। नेपाल भारत सम्बन्ध हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले सीमा जस्तो संवेदनशील विषय बोलिने प्रत्येक शब्द जिम्मेवार तथ्यमा आधारित र राष्ट्रिय सहमति अनुसार हुनुपर्छ। भावनाले होइन, परिपक्व कूटनीतिले राष्ट्रको हित सुरक्षित हुन्छ। सम्माननीय सभामुख महोदय, आज हाम्रो प्रश्न एउटै छ, यदि प्रधानमन्त्रीज्यू संसदप्रति उत्तरदायी हुनुहुन्छ भने सरकारको प्रति उत्तरदायी हुनुहुन्छ कि हुनुहुन्न? यदि संसदमै उठेका प्रश्नको उत्तर संसदले पाउँदैन भने जनताले आफ्नो आवाज कहाँ सुन्ने, कहाँ पाउने र जनता के गरी बस्छन् भन्न चाहन्छु। त्यसैले सम्माननीय सभामुख मार्फत नेपाल सरकारको सँग आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीज्यू यस सम्मान्य सदनमा उपस्थिति भएर आफ्नो अभिव्यक्तिबारे स्पष्ट धारणा राख्नुहोस्, संसद सम्मान गर्नुहोस्, जनताको विश्वासले सम्मान गर्नु पर्दछ। म यस सम्मानित सदनको ध्यान एउटा अत्यन्तै संवेदनशील र मानवीय विषयतर्फ आकर्षित गराउन चाहन्छु। अस्ति मात्रै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले किर्तिपुर तथा अन्य होल्डिङ सेन्टरमा आश्रय लिइरहेका 388 सुकुम्बासी परिवारलाई कुनै ठोस वैकल्पिक व्यवस्था बिनै 5 दिनभित्रै आश्रय खाली गर्न दिएको अल्टिमेटम केवल प्रशासनिक निर्णय होइन, यो मानव संवेदनाशील माथिको प्रहार हो। सरकारले 25,000 रुपैयाँ एकमुष्ट र 3 महिनासम्म मासिक 15,000 रुपैयाँ दिने अब आश्वासनलाई समाधानको रूपमा प्रस्तुत गरेको छ, तर यो महँगीमा एउटा परिवार 15,000 रुपैयाँले बोकेर कहाँ जाने, के खाने, कहाँ बस्ने, कसरी भविष्य बनाउँछ, उनीहरूका बालबच्चा कहाँ पढ्छन्, अल्पत्र परिरहेका छन्। आज गीता लामा जस्ता पीडित, बाढी पीडित र भेषराज दर्जी जस्ता परिवारको प्रश्न यही छ, हामी कहाँ जाने? यो प्रश्न केवल उनीहरूको होइन, राज्यको जिम्मेवार माथिको प्रश्न हो। सम्माननीय सभामुख महोदय, संविधानले प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको छ, तर राज्य स्वयं आफ्नो नागरिकलाई सडकतर्फ धकेल्न थालेका छन्। ती प्रतिबद्धता कागजमै सीमित हुने खतरा पैदा हुन्छ। अझ दुःखको कुरा, बल्खुमा घर भत्काएपछि पीडा सहन नसकी बागमतीमा हाम फालेर ज्यान गुमाउनु भएका इन्द्रबहादुर राईको परिवार जस्ता हजारौं वास्तविक सुकुम्बासी अझै राज्यको अभिलेखमा छैनन्। जसको नाम लगतमै छैन उसले न्याय कसरी पाउने? विकासको नाममा नागरिकलाई विस्थापित गर्न सकिँदैन, उचित विकल्प सहित व्यवस्था गर्नुपर्छ। घरबारविहीन बनाउन पाइँदैन। सभ्यता भनेको भवन निर्माण होइन, नागरिकको सम्मान र सुरक्षाको मापन हुन्छ। त्यसैले यस सम्मानित सदन मार्फत नेपाल सरकारसँग मेरो प्रश्न माग छ कि पहिलो, 5 दिनभित्र आश्रय खाली गर्न दिएको अमानवीय अल्टिमेटम तत्काल फिर्ता लिइयोस्। दोस्रो, लगतबाट छुटेका वास्तविक सुकुम्बासीको निष्पक्ष पहिचान गरी उनीहरूलाई पनि सम्मान स्वरूप संरक्षण र राहतको व्यवस्था गरियोस्। तेस्रो, अस्थायी रूपमा नगद बाँडेर जिम्मेवारबाट पन्छिने होइन, स्थायी बसोबास, सुरक्षित आवास र दीर्घकालीन समाधानको स्पष्ट कार्ययोजना तत्काल सार्वजनिक गरियोस्। सम्माननीय सभामुख महोदय, अन्त्यमा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही संसदमा उपस्थिति भई यस विषयमा स्पष्ट जवाब दिन पीडित नागरिकको भविष्यप्रति सरकारको धारणा सार्वजनिक गर्न आग्रह गर्दछु। हस्त धन्यवाद। जय नेपाल।